मेरो नाम उमेश। म पहिला गाउँबाट सहर आउँदाखेरि मलाई कुनै पनि कामको बारेमा जानकारी भने थिएन। मेरो गाउँको साथीहरूले भन्ने गर्थे, सहरमा त पठाउ चलाउँदा पनि निकै पैसा कमाइन्छ अरे, निकै राम्रो हुन्छ अरे, आफूलाई मन परेको बेलामा काम गर्न पाइयो, मन नपरेको बेलामा अल्छी लागेको बेलामा चुप लागेर बस्न पाइयो, एकदमै सजिलो हुन्छ अरे। त्यो कुरा सुनेपछि कता कता मलाई पनि पठाउ चलाउने हुटहुटी जागेर आउन थाल्यो। अनि मैले सोचेँ, मैले पनि अरूले भने जस्तै पैसा कमाउन पो सक्छु कि, यो काठमाडौँ सहरमा त्यत्तिकै बस्नुभन्दा दुई पैसा कमाउनु पनि निकै नै राम्रो हो भनी ठानेर मैले जसोतसो ऋणसिन गरेर भने पनि एउटा पुरानै भने पनि बाइक किनेँ। बाइक किनिसकेपछि मैले लाइसेन्स बनाएँ, त्यो बाइकलाई आफ्नो नाममा पास गरेँ र बिस्तारै मैले पनि पठाउ गर्छु भन्ने सोच बोकेर अगाडि बढ्न थालेँ। म काठमाडौँ सहरको खास गरी बस पार्क, कोटेश्वर, जडीबुटी यस्तै इत्यादि विभिन्न ठाउँहरूमा चाहिँ पठाउ गर्न सुरु गरेँ। पहिला त मैले कुनै एप पनि लगइन गरेको थिएन, रजिस्टर गरेको थिएन, कुनै इनड्राइभमा म चलाउँदैन थिएँ। म प्रायः जस्तो अफलाइन नै बाइक चलाउने गर्थेँ र पठाउ गर्थेँ। त्यसै समयमा मैले कति पैसा पनि कमाएँ, कति खर्च पनि गरेँ। कहिलेकाहीँ पुरानो बाइक भएकाले होला कति ठाउँमा चाहिँ बाइक पनि बिग्रिने गर्थ्यो। कहिलेकाहीँ त त्यो मान्छेलाई लिन जाँदा जाँदै पनि बाइक बिग्रेर म त्यतिकै फर्किने गर्थेँ। त्यसपछि म बिस्तारै बिस्तारै अगाडि बढिरहेको थिएँ। यो बाइकपछि म अर्को किन्छु भन्ने सोचिरहेको थिएँ। त्यसै गरी बिस्तारै बिस्तारै समय बित्दै गयो। मैले पठाउ गर्न थालेको त्यस्तै 2 महिना जति भएको थियो होला। त्यसपछि मैले सबै कुरो जानेर बुझेर इनड्राइभ लगइन गरेँ र इनड्राइभबाट चाहिँ अलि सजिलो हुँदो रहेछ भन्ने सोच बोकेर मैले चाहिँ अफलाइन पठाउ चलाउन छोडेर इनड्राइभ गर्न थालेँ। र इनड्राइभ गर्ने क्रममा चाहिँ कहिले कता कहिले कता, कहिले नजिकको हुन्थ्यो भने कहिले टाढाको पनि हुने गर्थ्यो। त्यसपछि मलाई लाग्यो कि इनड्राइभ भन्दा त अफलाइनवाला पठाउै ठिक छ भन्ने पनि सोचेँ। त्यही सोच बोकेर म कहिले कता कहिले कता भौतारिन थालेँ। म खास गरी यस्तो चोकहरूमा बस्ने गर्थेँ र चोकमा बस्दा चाहिँ अब मान्छेहरू आउने जाने गरिरहने, चोकमा त धेरै यताउता हिँडिरहने मान्छेहरू भेटिन्छ र मैले उनीहरूलाई सोध्थेँ कहाँ जाने हो, पठाउ हो। यस्तै गरी सोध्दै जाँदा सोध्दै जाँदा बिस्तारै बिस्तारै अब कतिले त अब मेरो बाइकमा चढ्थे भने कतिले नै होइन यहीँ नजिकै हो यता त्यता भनेर भन्ने गर्थे। मैले पनि ठिकै छ भनेर अब बिस्तारै बिस्तारै काम अगाडि बढाउँदै गएँ। मैले पैसा नकमाएको होइन, पैसा पनि कमाएकै हो, कमाइ राम्रै भएको। अनि एक दिनको कुरा हो, मेरो जडीबुटीबाट एउटा मान्छेलाई चाहिँ पिकअप गर्नुपर्ने भयो। मैले जडीबुटीबाट मान्छे बोकेर चाबेल पुगेँ। चाबेल पुग्दासम्म त्यस्तै साँझको बेला थियो, लगभग 7 जति बजिसकेको थियो। अनि चाबेलको अलिक भित्रपट्टि रहेछ। त्यसपछि मलाई लोकेसन हेर्न भने निकै टाइम लाग्यो। त्यो मैले अफलाइन काम गरेकाले होला अलिक गाह्रो पऱ्यो र मैले यताउता अब सोध्दै खोज्दै भए पनि अब मान्छे उठाइसकेपछि त उसलाई आफ्नो जुन ठाउँमा पुर्याउनु पर्ने हो त्यो ठाउँमा त पुर्याउनै पर्छ भन्ने सोचले उसलाई चाहिँ मैले अब ढिलै भए पनि होस् भनेर यताउता सोध्दै खोज्दै होइन त्यो चाबेलको गल्लीहरू घुमाउँदै घुमाउँदै उहाँको घरसम्म पुर्याइदिएँ। घरसम्म पुर्याइदिइसकेपछि मलाई लाग्यो कि अब म त्यतिकै फर्किन्न, एउटा न एउटा मान्छे चाहिँ बोकेर म फर्किनै पर्छ भन्ने सोच बोकेर म चाहिँ चोकमा आएँ, चाबेल चोकमा आएँ र त्यहाँ चाहिँ केही बेर बसिरहेँ। एउटा ट्राफिक दाइले मलाई त्यहाँ नबस, चाँडो गइहाल, धेरै बस्न पाइँदैन यता त्यता भनेर सम्झाइरहेको थियो। अनि मैले पनि त्यो दाइ कति कराएको होला भनेर यता त्यता होइन रिस उठ्न थाल्यो मलाई नि। अनि मैले पनि आफ्नै तालमा बाइक अगाडि बढाएँ। चाबेल बौद्ध स्तूपानिर गएर म त्यहाँ बसेँ। त्यहाँ बसिसकेपछि केही बेर बसिसकेपछि एकजना केटी आई र त्यसले भनी मलाई नयाँ बानेश्वर पुर्याइदिनु न। मैले भने ठिक छ बस्नुहोस् भने। र त्यति बेला चाहिँ 7:30 जति भइसकेको थियो। 7:30 भइसकेपछि म त्यहाँबाट बाइक स्टार्ट गरेँ र अगाडि बढ्न थालेँ। अगाडि बढ्दै जाँदा बढ्दै जाँदा बिस्तारै बिस्तारै अब काठमाडौँको जाम त्यही हो होइन, अनि तपाईँहरू सबैलाई पनि थाहा होला। त्यो जाममा परेर अब कति बेला कति बेला होइन, अब जति बेला पनि त्यहाँ चाहिँ जाम नै हुने। अनि म त्यो जाममा परेँ र जाम चाहिँ अब कति बेला सकिएला कति बेला घर जाउँ जस्तो भइसकेको थियो। मलाई अब थकाइ लाग्न थालिसकेको थियो। बल्ल तल्ल त्यो जामहरू पार गरेर एकपछि अर्को जाम एकपछि अर्को जाम गर्दै म त्यो जामलाई चाहिँ पार गर्दै अगाडि बढिरहेको थिएँ। अनि बिस्तारै बिस्तारै मैले नयाँ बानेश्वरमा उहाँलाई पुर्याइदिएँ र अब चाहिँ म केही काम गर्दिनँ भन्ने सोचले म चाहिँ त्यति बेला जगते, भक्तपुर जगतेमा बस्ने होइन, अनि त्यहाँ बस्ने मान्छे अब त्यतिकै के फर्किनु भन्ने पनि लाग्यो। त्यस्तो लाग्दा लाग्दै पनि म रित्तै आइरहेको छु नयाँ बानेश्वरबाट। अनि नयाँ बानेश्वरबाट त्यसरी आउँदा आउँदै आउँदा आउँदै कोटेश्वर छेउमा आएपछि चाहिँ मेरो बाइकको तेल सकिया जस्तो भयो। अनि मलाई लाग्यो कि अब तेल हाल्छु भन्ने लाग्यो। अनि तेल हालेँ। अनि फेरि एउटा मनले सोच्यो कि अब यो तेल हालेको पैसा त उठाउनुपर्छ, 100-150 भयो भने पनि रातिको समयमा त अलि धेरै पैसा पनि लिन पाइन्छ भन्ने सोचले चाहिँ म त्यो कोटेश्वरको बस स्टपनिर अब बाइकलाई रोकेर उभिरहेँ। म धेरै बेर बसेँ त्यहाँ, तर कोही पनि आएनन्। म बाइकलाई त्यहीँ बाटोमै छोडेर यताउता भौतारिन थालेँ। त्यस्तै लगभग 1-1.5 घन्टा बसिसकेपछि पनि कोही नआएर म चाहिँ अब भयो, अब कोही पनि नआउने रहेछन्, अब चाहिँ म फर्किन्छु घर जान्छु भनेर चाहिँ लाग्न मात्र थालेको थिएँ, बाटो लाग्न मात्र थालेको थिएँ। मैले जब बाइक स्टार्ट गरेँ त्यत्तिकैमा एउटा पछाडिबाट केटीले भने, दाइ पठाउ हो। अनि मैले भने हजुर पठाउ हो, कहाँसम्म जाने होला? त्यो केटी केही बोलिन, चुपचाप बसिरह्यो। अनि म आफैले भने कि ल बस्नुहोस् पछाडि, कहाँ जाने हो म पुर्याइदिन्छु। मैले बाइक स्टार्ट गरेँ र भक्तपुरतिर दौडिएँ। म जडीबुटीतिर आएँ र त्यो केटीले भने जडीबुटी आए चोकमा आइसकेपछि पेप्सी खोला जानेपट्टि बाटो देखाउन थाली। मैले पनि ठिक छ भनेर बाइक त्यतै मोडेँ। मलाई कता कता लागिरहेको थियो कि अब साह्रै नै ढिलो भइसक्यो, रात छिप्पिसकेको छ। अनि मैले काहीँ कतै नसोधिकन बाइकको स्पिड बढाउन थालेँ। हामी बाटोमा यात्रा गर्ने क्रममा न त त्यो केटी मसँग बोली न त म नै त्यो केटीसँग बोलेँ। हामी दुवैजना मौन बसिरहेका थियौँ। हामी अगाडि बढ्दै गयौँ बढ्दै गयौँ। ठ्याक्कै हामी कहाँनिर पुग्दा भने त्यो पेप्सी खोलाभन्दा अलि मासतिर एउटा पार्क छ, त्यहाँनिर पुगेपछि चाहिँ दुईतिर जाने बाटो आउँछ। त्यहाँनिर चाहिँ एउटा पुल पनि छ। अनि त्यहाँनिर पुगेपछि मैले बाइकको स्पिड कम गर्दै भने, तपाईँ कता जानुपर्ने हो, दायाँ या बायाँ? मैले यसै गरी सोधेँ र उसले भने खोलाको किनारै किनार दायाँ साइड। अनि मैले पनि बाइकलाई त्यतै मोड्दै अगाडि बढ्न थालेँ। हामी खोलाको छेउछेउ दौडिरह्यौँ। हामी दौडिँदा दौडिँदै त्यो पेप्सी खोला पनि कटेर अर्कै ठाउँ पुग्यौँ। मलाई त्यो ठाउँको नाम भने अब थाहा भएन। मेरो लागि त्यो ठाउँ भने एकदमै नयाँ थियो। म त्यही त काठमाडौँको लागि नै एकदमै नयाँ थिएँ भने त्यो ठाउँ त मेरो लागि झनै नयाँ थियो। त्यही पनि रातिको समयमा कहाँ हो के हो मलाई केही पनि थाहा थिएन। म बस त्यो केटीको इसारामा चलिरहेको थिएँ। उसले जता लग भन्छे म त्यतै नै बाइकलाई मोडिरहेको थिएँ। त्यसै गरी हामी अगाडि बढ्दै गयौँ बढ्दै गयौँ बढ्दै गयौँ। त्यो सहर पुरै सकिएर अलिअलि फाटफुट्ट गाउँ जस्तै खालको घरहरू आउन थाले र त्यो खोलो भने सकिएको थिएन। हामी भने खोलाको बगरै बगर अगाडि बढिरहेको थियौँ। त्यसरी अगाडि बढ्दै जाँदा बढ्दै जाँदै मलाई लाग्यो कि म अब आउँदाखेरि कसरी आउने, उसलाई पुर्याउँदा त मेरो बाइकमा तेल पनि सकिन्छ होला। ऊ त जति बाइक कुदाए पनि अब आइपुग्यो कहिले भन्दिनँ।
अनि त्यसपछि मैले उसलाई सोधेँ कि अझै कति टाढा छ, फेरि म त फर्किनु पर्ने छ, मेरो बाइकमा तेल पनि धेरै छैन, अब कति टाढा छ भन्नुहोस् न। त्यसपछि त्यो केटीले भने धेरै टाढा छैन, अब त आइपुग्न थाल्यो। अनि मलाई लाग्यो अब त नजिकै होला भनेर मैले बाइकको स्पिड बढाउन थालेँ र हामी बेसरी गयौँ। हामी जाँदा जाँदा अलिक पर पुगेपछि एउटा कच्ची बाटो आयो र त्यहाँ पुगिसकेपछि केटीले भने अब नजिकै छ, अलिकति अगाडि मात्र हो। त्यसपछि बाटो पनि अलि जङ्गलको आउनु थाल्यो र मलाई त्यहाँ चाहिँ अलि डर लाग्यो, कतै जङ्गली जनावर पो छ कि, बाघ भालु चितुवा। अनि मैले दायाँ बायाँ केही नसोची र पनि बाइकलाई चलाइरहेँ। एउटा पुरानो खालको घर जहाँ चाहिँ बत्ती बलिरहेको देखिन्थ्यो। हामी त्यस्तै 100 मिटर जति चाहिँ त्यो घरबाट टाढा नै थियौँ र केटीले भने ऊ त्यो अगाडिको घर हेर्नु त, त्यही नै हो मेरो घर, मलाई त्यहीँसम्म छोडिदिनु। मैले खुसी हुँदै बाइकको स्पिड बढाउन थालेँ, तर हामी जति अगाडि जान्थ्यौँ त्यो घर भने झन् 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 पछाडि पछाडि सरे जस्तो देखिन्थ्यो। हामी जति नै बाइकको स्पिड बढाए पनि त्यो घरबाट त्यति नै टाढा टाढा हुँदै हुँदै गइरहेका थियौँ। त्यसपछि मलाई अचम्म लाग्यो, एउटा ठुलो पिपलको रुख रहेछ बाटोमा। मैले त्यहाँनिर चाहिँ बाइकलाई रोक्दै उसलाई सोधेँ, खोइ त यो घर त हामी जति नजिकै गयो त्यति नै टाढा गयो जस्तो लाग्छ, कहिले पुग्दैनौँ। र त्यो केटीले भने जिन्दगीको यात्रा निकै नै लामो छ, यो पनि त्यस्तै नै हो, गन्तव्यसम्म पुग्नलाई अलिकति स्ट्रगल त गर्नु परिहाल्यो नि। त्यसपछि मैले उसको कुरामा अब कुरा मिलाएर अगाडि बढ्दै थिएँ बढ्दै थिएँ र पनि त्यो घर पनि आएन। अनि मैले भने उसलाई निकै टाढा छ जस्तो छ, अब म यहाँबाट अगाडि जान सक्दिनँ, तपाईँ बिस्तारै बिस्तारै जानु, म त भक्तपुर पुग्नुपर्ने छ, यहाँबाट फर्किँदा पनि निकै टाइम लाग्छ, त्यही पनि मलाई त अरू सर्टकट बाटो पनि थाहा छैन। मैले यस्तो भनिसकेपछि केटी रिसाउँदै भने, अलिक केटीको स्वर भने एकदमै रुखो र चर्को आवाजमा बोलिरहेकी थिए, मलाई जसरी हुन्छ मलाई आज पुर्याइदिनै पर्छ तपाईँलाई ढिलो भएर के भयो, बाइकमा तेल छैन भने के भयो, बरु मेरो घरतिरै बस्नु, मेरो घर नभए पो, मेरो घरमा आमा बा कोही पनि छैनन्, म एक्लै बस्ने गर्छु, तपाईँ म मिलेर बस्नु आज के नै जान्छ र। केटीको यस्तो यस्तो कुराले मलाई अचम्मित बनाइसकेको थियो। त्यो केही नबोल्ने केटी, बाइकमा एकदमै मौन बसेको केटी भन्दै थियो कि हामी दुवैजना सँगै बसौँ, घरमा कोही पनि छैन यता त्यता भनेको सुनेर मलाई कता कता अचम्म पनि लाग्यो, होइन यो केटी कस्तो खालको केटी रहेछ। मैले सुनेको थिएँ यो काठमाडौँ सहरमा चाहिँ अब रातिको समयमा चाहिँ अब त्यस्तै अलि नेगेटिभ काम गर्ने केटीहरू पनि भेटिन्छ अरे। अनि मैले चाहिँ अब आफ्नो दिमाग चाहिँ त्यतै पुग्यो, न यो केटी पनि त्यस्तै खालको पो हो कि, त्यो सोचेर मैले होइन म बस्दिनँ, म जसरी हुन्छ आज फर्किनै पर्छ, भोलि बिहानैदेखि मेरो काम छ यता त्यता भनेर कुरो मिलाउन खोजेँ। तर त्यो केटी भने अलिक चर्को स्वरमा ठुल्ठुलो आवाजमा बोलिरहेकी थिए। मैले उसको स्वर बोलीलाई सुने पनि नसुने जसरी अगाडि बढ्दै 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 गएँ। अनि एउटा भत्केको घर रहेछ बाटोमा। त्यो घरबाट चाहिँ लगभग 3-4वटा घर कटेपछि चाहिँ उसको घर आउँछ भनेर त्यो केटी भन्दै थिए। अनि म पनि त्यो घर खोज्दै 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 अगाडि बढ्दै थिएँ र केटीले भने जस्तै एउटा पुरानो भत्किएको घर भेटियो। त्यसपछि हामी त अब मलाई चाहिँ लाग्यो कि अब यो केटीको घर आउने भयो, बाइकको स्पिड बढा केटा भन्ने मनमा नै लाग्यो र मैले पनि अब बाइकको स्पिड बढाउँदै बढाउँदै होइन झनै अब फास्ट बाइक कुदाउन थालेँ। बाइक कुदाउँदै जाँदा कुदाउँदै जाँदा एक एक गरी घरहरू कट्दै कट्दै गएँ र एउटा घर आयो कि बाहिर चाहिँ एउटा यस्तो रातो रातो खालको बत्ती बलिरहेको र त्यसमा चाहिँ टाइलको छानो भएको घर। त्यो चाहिँ एकतिरको पाली भत्किएको, जहाँ चाहिँ अब कोही मान्छे नै नबस्ने जस्तो देखिन्थ्यो होइन। त्यहाँ त्यहाँनिर पुगेपछि चाहिँ केटीले भन्यो कि मेरो घर यहीँ हो, बाइक रोक्नु। मलाई अचम्म लाग्यो र मैले बाइक रोकेँ। अनि बाइक रोकिसकेपछि केटीले भन्यो कति भयो? मैले भने 250 दिन्न। अनि त्यसपछि केटीले आफ्नो झोला खोतलेर पैसा झिकी र मलाई पैसा दिई पनि। अनि दिइसकेपछि उसले भने अब कता जानुहुन्छ तपाईँ? मैले भने म चाहिँ घर जान्छु, अब मेरो भोलि बिहानदेखि काम छ, अन्त कहाँ जानु र, यहाँ को छ र मेरो, यता त्यता यस्तै गफ गर्न थालेँ। अनि त्यो केटीले भने अब तपाईँ मान्नुहुन्छ भने मेरो घरमा बस्नुहोस्, मेरो बा आमा आज घरमा कोही पनि हुनुहुन्न, म एक्लै नै हुँ। त्यति भनिसकेपछि मलाई कता कता अड लाग्यो र मैले भने नै म बस्दिनँ, म त रुममै जान्छु। अनि तर पनि केटीले भने साह्रै नै जिद्दी गरिरहेको थिए। म जान्न भन्छु, ऊ हिँड्नु कि हिँड्नु भन्छ। जबरजस्ती गर्न थालिसकेपछि उसको जबरजस्तीको अघि मेरो केही पनि लागेन र म बाइकलाई साइड लगाउँदै बाइकबाट ओर्लेँ र केटी अघि अघि म पछि पछि केटीको घरतर्फ लागेँ। केटी घरभित्र छिरी। घरभित्र भने एकदमै अँधेरो थियो, मानौँ कि त्यो घरमा लगभग केही वर्ष अघिदेखि चाहिँ कोही पनि बस्दैन हो त्यस्तै थियो। र मैले पनि अब सोचेँ यो घर कस्तो खालको होला, को मान्छेको होला, यो केटी एक्लै यस्तो ठाउँमा बस्दा किन नडराएको होला, त्यस्तै सोचिरहेको थिएँ। र त्यो केटीले भने आउनु भित्र भन्दै मेरो हात समातेर तान्न खोजिरहेको थिएँ। जब त्यो केटीले मेरो हात समातेर मलाई तानी, मैले जब त्यो बेला थाहा पाएँ कि केटीको हात भने एकदमै चिसो थियो, मानौ कि त्यो कुनै हिउँको डल्ला, कुनै बरफ होइन, त्यस्तोले छोएको जस्तो लाग्यो। अनि म कता कता झसङ्ग पनि भएँ र त्यो केटीले अब किन तर्सेको यता त्यता भन्दै मलाई भित्र लग्यो। म भित्र गइसकेपछि एउटा चुलो जस्तै थियो कि उसको घरमा चाहिँ, त्यो गाउँतिरको त्यो धुवाँ जाने सुधारिएको चुलो भन्ने चलन थियो गाउँतिर, हो त्यस्तै खालको चुलोको छेउमा चाहिँ एउटा कालो बिरालो बसिरहेको देखेँ मैले, जुन बिरालोले चाहिँ मलाई एकदमै हेरिरहेको थियो। र त्यो बिरालोको हेराइ देख्दा मलाई निकै नै अचम्म लाग्यो र डर पनि लाग्यो, होइन यो बिरालोले मलाई किन यसरी हेरिरहेछ, मैले यसको के नै बिगार्दैछु र भन्ने पनि कता कता मनमा लाग्यो। र म चुपचाप त्यो केटीको पछि पछि गइरहेको थिएँ। केटीले मेरो हात समाएर अगाडि बढिरहेको थियो। एउटा पुरानो खाट जहाँ चाहिँ सिरक, डसना र एउटा च्यातिएको तन्दा मात्र थियो अनि एउटा मात्र सिरानी। अनि त्यो देख्दा मलाई अचम्म लाग्यो, होइन केटी देख्दा यति राम्री छ, यो उसको घर, यो सुत्ने ठाउँ, यो अगेनो चाहिँ किन यस्तो होला भनेर मलाई मनमा कुराहरू खेल्न थाल्यो। तर पनि मैले उसलाई सोध्ने केही नै हिम्मतै गरिनँ। एकाएक त्यो बिरालो भने त्यो खाटको डिलमा बसेर फेरि म्याउ म्याउ गर्दै अलि डरलाग्दो आवाजमा कराउन थाल्यो। अनि त्यो किन कराएको होला भनेर मैले त्यो केटीलाई सोधिरहेको थिएँ। तर त्यो केटी भने मसँग मुस्कुराएर मात्र हेरिरहन्थे, मलाई मुस्कुराउँदै हेर्थे, तर ऊ भने केही पनि बोल्दैन थिए। अनि उसले मलाई भने तपाईँ यहाँ बस्दै गर्नु, म खाजा बनाएर ल्याउँछु। मलाई अचम्म लाग्यो। रातिको त्यस्तै 12 बजिसकेको थियो होला। त्यो बेला खाजा बनाएर ल्याउँछु भन्दा अचम्म लाग्यो। त्यो बेला त खाना खाएर पनि सुतिसक्नु पर्ने बेला थियो, तर केटी भने खाजा बनाएर ल्याउँछु भन्न थाले। मैले पनि उसको कुरामा केही पनि त्यस्तो केही नभनिकन ठिक छ ल्याउनु भने। र उसले भने मलाई तपाईँ नभन्नु, तिमी भन्दा पनि चल्छ भन्न थाले। र म चाहिँ त्यही खाटमा, जुन खाटमा चाहिँ हातले टकटक्याउँदा पनि धुलो उठ्थ्यो, म चाहिँ त्यहीँ बसेँ। र त्यो केटी भने आफ्नो किचनमा गएर प्याजहरू पनि त्यो निकै नै पुरानो जस्तो कालो कालो भइसकेको बाहिरको खोस्टाहरू त्यस्तो भइसकेको प्याज ऊ काट्न थाली। उसले कराई बसाली चाहिँ र उसले के के हो होइन खानेकुराहरू चाहिँ अब त्यहाँ भुटेको जस्तो गर्न थाली। उसले भाँडाबाट झिकेर तेल हाल्छ, अनि त्यो विभिन्न प्रकारका सामानहरू हाल्छे र त्यो डाडुले चलाउँछे र फेरि ऊ भने एकतिर बसेर प्याजहरू काट्ने के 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 गरिरहेको थिए। तर चुलोमा भने आगो भने बलेको भने थिएन। त्यो देख्दा मलाई अचम्म लाग्यो, होइन यो केटी कस्तो खालको हो, कतै बौलाई पो हो कि, यता त्यता सोच्न थालेँ। चुलोमा आगो भने बलेको थिएन र त्यत्तिकै यो कराई बसालेर नाटक देखाइरहेकी छे। कता कता म यस्तै सोच्न थालेँ। म आफैले आफैलाई बौला पनि सम्झिन थालेँ, होइन आज कस्तो केटीलाई पिकअप गरेछु। त्यस्तै त्यस्तै अनेक थरी सोच्न थालेँ र त्यो केटी भने आफ्नै सुरमा काम गरिरहेकी थिए। अनि मलाई दिक्क लाग्न थाल्यो त्यहाँ बस्दा। कता कता वरिपरि चिसो भए जस्तो लाग्यो। मेरो मन भने अब डराउन थाल्यो, किन किन, तर त्यस्तो डराउने माहौल त केही थिएन, तर पनि मन भने डराउन थाल्यो। मेरो हात गोडा भने आफसे आफ काम्न थालिसकेको थियो र मैले झट्ट त्यो जुन ठाउँमा चाहिँ उसले कराई बसालेकी थिए अगिनामा, त्यहाँ देखेँ। त्यहाँ त त्यो केटीले केही पनि गरेकी थिएन, ऊ आफ्नै सुरमा काम गरिरहेकी थिए भने, तर त्यो कराई भने आफै त्यहाँ केही उयोहरू डढ्या जस्तो, कराईमा केही डढ्या जस्तो र त्यो कराईभित्र चाहिँ पन्यु अटोमेटिक घुमिरहेको थियो। त्यो देख्दा मलाई निकै नै डर लाग्यो। अनि यो आफैले सोचेँ कि यो त कतै भूत पो होइन, यो केटी चुडेल पो होइन, यो केटी किचकन्डे पो होइन। मैले गाउँघरमा सुनेको थिएँ काठमाडौँको गल्लीहरूमा चाहिँ निकै नै भूत प्रेत चुडेलहरू किचकन्डीहरू भेटिन्छ अरे भनी सुनेको थिएँ। अनि मेरो ध्यान पनि त्यही पुराना कुराहरूमा जान थाल्यो, जुन कुरा चाहिँ मलाई हजुरबा बा अनि गाउँका अलि ठुला बडा दाईहरू दिदीहरूले भन्नुभएको थियो। अनि मलाई अचम्म लाग्यो निकै नै। अनि म त्यसलाई चाहिँ न मेरो आँखाको भ्रम हो भनेर यताउता हेर्थेँ, तर पनि कराईमा भने पन्यु आफै घुमिरहेको थियो। मलाई डर लाग्यो र मैले त्यो केटीलाई बोलाएँ। त्यो केटी घोप्टो परेर प्याज काटिरहँदा उसको कपाल भने सबै अगाडि आएको थियो र मैले उसलाई बोलाइसकेपछि उसले अनुहार उठाएर मपट्टि झट्ट हेरी। त्यो बेला भने मेरो सातो पुत्लो नै गयो। त्यो केटीको त यति लामलामा नङ्ग्रा, यति ठुला ठुला आँखा, आँखामा पनि बत्ती बले जस्तो देखिने रातो रातो, अनि दाँतहरूको कुरा गर्नुहुन्छ भने देख्दै डर लाग्ने राक्षसको जस्तो थियो। र उसको आवाज पनि निकै नै ठुलो थियो र उसले मलाई भने, अँ भन्नुहोस् के भयो? अनि म त मुटुले ठाउँ छोडेर लगलग लगलग काम्न सुरु गरिसकेको थिएँ। अनि त्यो केटी मेरो नजिक आई र उसले मेरो शरीरमा स्पर्श गर्न थाली। मलाई एकदमै डर लाग्यो। मेरो मुटु भने कामिरहेको थियो, ज्यान पनि कामिरहेको थियो। उसले मलाई जब स्पर्श गर्न थाली र मेरो कुममा हात राखे, त्यो हात भने यति भारी थियो कि यति भारी थियो, जिन्दगीमा त्यति भारी हात मैले कसैको पनि देखेको पनि थिएन र त्यति भारी हात उठाएको पनि थिएन। त्यति भारी हातले मेरो काँधले त्यो हातको भारी उचाल्न पनि निकै नै गाह्रो परिसकेको थियो। अनि मैले सोचेँ यो त एउटा नकारात्मक शक्ति हो, यो भूत हो, यो चुडेल हो भनी मलाई प्रष्ट थाहा भयो। अब मैले सोचेँ कि यहाँबाट कसरी भाग्ने, के गर्ने, अब दायाँ बायाँ होइन, अब के गर्ने, कसरी भाग्न सकिन्छ यहाँबाट भनेर प्लान गर्न थालेँ मनमा नै। तर त्यो केटीलाई भने मेरो प्लानको बारेमा सबै कुरा थाहा भइसकेको थियो र त्यो मेरो नजिकै आउँदै मलाई स्पर्श गर्दै भन्थ्यो कि म तिमीलाई आज कहीँ जान दिन्न, तिमी यहीँ बस, मेरो घरमा पनि कोही हुनुहुन्न, तिमी सधैँ यहीँ बस्छु भने पनि बस, म तिमीलाई माया गर्छु, मन पराउँछु, यता त्यता नाना थरी कुरा गर्न थालेँ। त्यसपछि त मलाई झनै डर लाग्न थाल्यो। त्यो पहिला अगिनाको छेउमा बसेको बिरालो जब खाटको छेउमा आएर बस्यो, त्यसपछि त्यो केटीले मलाई त्यस्तो भनिसकेपछि उता सिरानीको छेउमा गएर बिरालो घुर्दै मलाई हेरिरहेको थियो।
उसको आँखाहरू निकै नै डरलाग्दो खालको देखिरहेको थियो। मलाई डर लागिरहेको थियो। अब कसरी भाग्ने, के गर्ने, म त्यही मात्र सोचिरहेको थिएँ र मैले भनेँ म अब घर जान्छु। तर त्यो केटी भने रिसाउँदै मलाई स्पर्श गर्दै मेरो नजिक नजिक आइरहेको थिए। मैले ऊबाट टाढा हुन खोज्थेँ, तर त्यो केटी भने मलाई समात्न खोजिरहेको थिए। अनि म के गरौँ कसो गरौँ, के गरौँ कसो गरौँ भनेर म झुरुक्क उठेँ। तर त्यो केटीले भने म उठ्दाखेरि मेरो हात च्याप्प समाई। त्यो हातहरू भने एकदमै चिसो थियो। अनि मलाई लाग्यो यो पो भूतले आज मलाई खाने पो हो कि, मारेर पो छोड्छ कि, अब के गर्ने होला, हे भगवान् आज मलाई बचाइदेऊ। यस्तै अब भगवान्लाई सम्झिँदै हरेकौँ पुकार गर्दै अब म त्यहाँबाट चाहिँ जसरी नै निस्केर जान्छु भनेर ढोकातर्फ बढ्दै थिएँ। तर म अगाडि बढ्ने क्रममा चाहिँ बिरालोले मेरो बाटो काट्यो। सुनेको थिएँ कि बिरालोले बाटो काट्यो भने चाहिँ एउटा न एउटा अनिष्ट हुन्छ, नराम्रो हुन्छ। तर त्यो बिरालो भने मान्छेले पालेको बिरालो जस्तो थिएन, एकदमै डरलाग्दो। त्यो त बोक्सी बिरालो, भूतहरूले अब बनाएको बिरालो, एउटा आत्माको बिरालो थियो। अन्त मेरो झनै सातो फुत्लो गयो। अनि मैले त्यो केटीको हात झड्काल्दै भने कि म जान्छु भने सुनेनौ, मेरो हात छोड। तर त्यो केटीले भने झनै बेसरी समाती र आफूतिर तानी, मलाई नजिकै तानी। र त्यो केटीले मलाई तानिसकेपछि मेरो आँखा अगाडि केही कालो चिज कुरा आएर मलाई छोपेको जस्तो भयो र म त्यत्तिकैमा लालाक लुलुक भएर त्यहीँ ढलेछु। मलाई केही थाहा भएन त्यसपछि के भयो, त्यो केटीले के गरी, ऊ कहाँ गई। एकैचोटि मेरो भोलिपल्ट 10-11 बजीतिर होस आयो। होसमा आउँदा म त्यो पुरानो घरको ठाम अगाडि चाहिँ ढलिरहेको रहेछु। अनि त्यो देख्दा मलाई अचम्म लाग्यो, मलाई डर पनि लाग्यो। मैले त्यो घरको दायाँ बायाँ हेरेँ, मोबाइलमा फोटो खिचेँ र म बाहिर निस्केँ। बाहिर निस्केर हेर्दा मैले बेलुका जस्तो बाइक राखेको त्यस्तै नै थियो। न त त्यहाँ कोही थियो, न त त्यहाँ कसैले केही गरेको थियो, न त त्यहाँ बिरालो नै थियो, न त त्यो केटी नै थियो। मलाई अचम्म लाग्यो। मैले दायाँ बायाँ हेर्दै डराउँदै डराउँदै बाइक स्टार्ट गरेँ। जाडो महिना भएर होला बाइक पनि स्टार्ट हुनलाई निकै टाइम लाग्यो। बल्ल तल्ल मैले बाइकलाई डोर्याउँदै अलि ओह्रालोसम्म ल्याएपछि बल्ल तल्ल बाइक चाहिँ स्टार्ट भयो र म बाइकमा चढेर कुलेलाम ठोकेँ। त्यसपछि म घर आउने क्रममा चाहिँ मेरो बिस्तारै बिस्तारै अब मेरो शरीर लालक लुलुक हुने, हात गोडा नचलेको जस्तो हुने, टाउको दुख्ने, रिँगाटो लाग्ने हुन थाल्यो। त्यसपछि मैले मेरो घरमा मेरो कोठामा बस्ने भन्दा पल्लो कोठामा बस्ने दाइलाई यो कुराहरू सबै सुनाएँ र त्यो दाइले चाहिँ भन्नुभयो, तँलाई त कतै भूत पो लाग्यो हो कि, त्यही पनि तँ त त्यो चुडेलसँग गएछस्, भूतसँग गएछस्, अनि त्यहाँबाट तँलाई यस्तो भयो होला भनेर अब दाइले मलाई सम्झाउनु थाल्नुभयो। र अनि के गर्न सकिन्छ, कसो गर्न सकिन्छ भनेर मैले दाइसँग सल्लाह लिन थालेँ। र दाइले मलाई भन्नुभयो, यो चाहिँ धामी झाँक्रीलाई देखाउनुपर्छ, हस्पिटलको डक्टरहरूलाई चाहिँ देखाएर केही काम छैन भन्नुभयो। र मैले पनि अब ठिक छ, यदि धामी झाँक्रीलाई देखाएर ठिक हुन्छ भने अब धामी झाँक्रीलाई देखाउँ भनेर अब धामीहरूलाई चाहिँ अब जोखाना हेर्दा हेरायौँ। र धामीले भन्यो कि अब तिम्रो शरीरमा चाहिँ एउटा आजभन्दा 10 वर्ष अगाडि मरेको केटी मान्छेको आत्मा पसेको छ, त्यसलाई निकाल्नको लागि चाहिँ त्यो केटीको घरमा गएर पूजा गर्नुपर्छ र एउटा सेतो कपडाको मुर्कुटा बनाएर चाहिँ त्यसलाई जलाएर दागबत्ती दिनुपर्छ भन्नुभयो। अनि त्यसपछि हामीले केही दिनपछि चाहिँ अब शनिबार पारेर रातिको समयमा त्यो केटीको घरमा गएर एउटा सेतो कपडाको मुर्कुटा बनाएर उसलाई दागबत्ती दिएर होइन, विधि विधान अनुसार उसको शरीरलाई जलायौँ होइन। त्यो जुन त्यो सेतो कपडाबाट बनाएको मुर्कुटा चाहिँ त्यो केटीको आत्मा त्यसमा हालेर त्यसलाई जलाउनु पर्ने विधि रहेछ। र त्यो धामी बाले पनि अब त्यसै गर्नुभयो। अनि बिस्तारै बिस्तारै मलाई टाउको दुख्ने, रिँगाटो लाग्ने, त्यो विभिन्न प्रकारको जुन समस्या आइपरेको थियो त्यो चाहिँ बिस्तारै बिस्तारै ठिक हुँदै गयो।
ठिक हुँदै गएपछि मैले चाहिँ अनि बिस्तारै बिस्तारै अब म यो रातिको समय पठाउ गर्दिनँ, बरु म बाइकै बेचेर भने पनि अलिकति लगानी गरेर एउटा सटर भाडामा लिएर एउटा किराना पसल भने पनि फलफुल पसल भने पनि खोल्छु भनेर अहिले चाहिँ मैले फलफुल पसल गरेर बसिरहेको छु। त्यसपछि त्यो दिनपछि चाहिँ म रातिको समयमा आफू बाइक लिएर त के अरूको बाइकमा पनि चढेर कतै पनि गएको छैन।